जतिजना आज त्यो बन्धनमा हुनुहुन्छ, शैतानले बन्धनहरू छ, शैतानले त्यो बन्धनमा जक्राएर राखेको छ, आज त्यसका सम्पूर्ण शक्तिहरू, त्यसका बन्धनहरू आज अन्तिम रात हुनेछ। येशूको नाउँमा म फ्री बोल्दछु। प्रभुको प्रियजनहरूमा ख्रीष्ट येशूको नाउँमा जय मसीह। मेरो प्रिय मित्रहरू, फेरि तपाईँहरूको बिचमा यस साँझको समयमा उपस्थिति भएको छ है। अनि आज विशेष गरिकन तपाईँहरूको बिचमा आज येशूको नाउँमा कसरी अन्धकार, रातको समयमा कसरी अन्धकारको श्रापहरूलाई तोड्ने है मेरो प्रिय, यसको लागि आज हामी प्रार्थना गर्नेछौँ है। तपाईँको जीवनमा त्यस्ता थुप्रै किसिमका श्रापहरू होला जुन श्रापले चाहिँ तपाईँको जीवनमा चाहिँ समस्या ल्याइराखेको छ है। हाम्रो जीवनमा अन्धकारले ल्याएका श्रापहरू हुन्छ अनि आज हामी यो रात चाहिँ श्राप तोड्नको लागि हामी प्रार्थना गर्नेछौँ, किनभने रातको प्रार्थना चाहिँ शक्तिशाली अनि सामर्थ्यलो हुन्छ। जब तपाईँ रातको समयमा प्रार्थना गर्नुहुन्छ, रातको समयको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। आमेन। यस कारणले गर्दा मेरो प्रिय मित्रहरू, तपाईँ रातको प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण छ अनि तपाईँले रातको प्रार्थना गर्नुहोस् है त है। यस कारणले गर्दा मेरो प्रियहरू, आज आउनुहोस् हामी रातको प्रार्थना गर्नेछौँ र आजको यो रातको प्रार्थनामा चाहिँ तपाईँको जीवनमा कुनै बन्धन होला, त्यो श्रापको बन्धनले तपाईँलाई पक्रेको होला, बाँडेको होला, आजको रात चाहिँ त्यो श्रापको बन्धनहरू टुक्रिन्छ येशूको नाउँमा है। किनभने येशूले लूका 10:19 अख्तियार दिइसक्नु भएको छ। त्यसलाई तोड्न सक्ने क्षमता तपाईँसँग छ, त्यो तोड्न सक्ने तपाईँसँग प्रभुले दिनुभएको हतियार छ है। रातको समय अर्थात् साँझको रातको समयमा हामी प्रार्थना गर्नेछौँ। तपाईँको जीवनमा हुनसक्छ त्यो श्रापको कारणले गर्दाखेरि चाहिँ तपाईँ रोगमा हुनुहुन्छ, हुनसक्छ तपाईँ बिरामीमा हुनुहुन्छ, हुनसक्छ तपाईँ कष्टमा हुनुहुन्छ, शैतानले तपाईँलाई त्यो अवस्थामा पुर्याएको छ भनेदेखिलाई आज त्यो शैतानको अन्तिम रात हुनेछ है। त्यो शैतानले ल्याएका बन्धनहरूको आज अन्तिम रात हुनेछ मेरो प्रियहरू। यस कारणले गर्दाखेरि चाहिँ जहिले पनि तपाईँ जब प्रार्थना गर्नुहुन्छ फुल्ली तपाईँ यो हृदयमा यो विचार गर्नुहोस् कि येशूले दिनुभएको हतियार मसँग छ अनि म अधिकारपूर्वक त्यसलाई निकाल्न सक्छु, अधिकारपूर्वक म त्यसलाई हकार्न सक्छु, अधिकारपूर्वक म यो गर्न सक्छु भनेर तपाईँले विश्वास साथ प्रार्थना गर्नु। हालेलुया। साका रा बा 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 रे रे मेसे। आउनुहोस् आज हामी यो साँझको समय, यो रातको लागि हामी प्रार्थना गर्नेछौँ र यो रातमा चाहिँ बन्धनहरू टुक्रिनेछ। हालेलुया। आउनुहोस् आज हामी प्रार्थना गर्नेछौँ यो रातको समयमा। मेरो प्रिय परमेश्वर, म प्रार्थना गर्छु मेरो प्रभुजी, यो रातको समयमा जतिजनाको जीवनमा प्रभुजी आज श्रापले काम गरिराखेको छ, त्यो श्रापको कारणले गर्दाखेरि चाहिँ शैतानको बन्धनहरू टुक्रिन सकेको छैन भनेदेखिलाई आजको यो रात त्यो श्रापको अन्तिम रात हुनेछ। जति पनि आएका श्रापहरू टुक्रिजाऊ यीशुको नाममा। फ्री बोल्दछु माइटी नेम जिजस। हालेलुया। लूका 10:19 अनुसार म तेरो शक्तिलाई पक्रन्छु, श्राप तेरो बन्धनलाई म तोड्दछु यीशुको नाउँमा, खारिज गर्दछु तेरो शक्तिलाई। ओ राखा जिजस। हालेलुया। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु प्रभुजी, तपाईँ यीशुको नाउँमा, तपाईँको नाउँमा कुनै पनि कुरा असम्भव छैन मेरो प्रभुजी। म प्रार्थना गर्छु fire mighty name Jesus. Hallelujah. ओ राफा जिजस से के रे बे रे मे मे सा का रा बा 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 रे रे मे से। म प्रार्थना गर्छु मेरो परमेश्वर, म प्रार्थना गर्छु मेरो प्रभुजी, अनि जति पनि प्रभुजी हो घर परिवारमा त श्रापको कारणले गर्दाखेरि लडान्त भइराखेको छ, यीशुको नाममा म छुटकारा बोल्दछु। पवित्र आत्मा यस समय प्रत्येकलाई सुन्नुहोस्, प्रत्येकलाई हो राफा जिजस। हालेलुया। किनभने तपाईँको सामु कुनै पनि श्राप र टुक्रिरहन श्रापहरू चाहिँ रहिरहन सक्दैन, तपाईँको सामु कुनै पनि रोगहरू रहिरहन सक्दैन, तपाईँको सामु कुनै पनि अन्धकारका दुष्ट शक्तिहरू रहिरहन सक्दैन, टिकिरहन सक्दैन मेरो प्रभु। तपाईँको रगतमा शक्ति छ। हो राफा जिजस। हालेलुया। से म प्रार्थना गर्छु मेरो प्रभु, प्रत्येकलाई तपाईँले सुन्नुहोस्, प्रत्येकलाई, एउटालाई नसुन्नुहोस् मेरो प्रभुजी, प्रत्येकलाई तपाईँले सुन्नुहोस् पवित्र आत्मा परमेश्वर। जति पनि अन्धकारका दुष्ट शक्तिहरूलाई, त्यसका श्रापहरूलाई, नरकका दूतले ल्याएका जति पनि रोगहरूलाई आज यस रातमा तेरो शक्तिलाई म अन्तिम रात भन्दछु यीशुको नाममा। हे श्रापको आत्मा हटिजा, चाखा रा बाबा नरकका दूत हटिजाऊ, फ्री माइटी नेम जिजस। प्रत्येकको शरीरबाट निस्केर जाऊ, फ्री येशूको नाममा, fire mighty name Jesus. Hallelujah. से पवित्र आत्मा यीशुको नाममा म तेरो शक्तिलाई म तोड्दछु। पवित्र आत्मा तपाईँले सुन्नुहोस्। हेब्रू 12:19 अनुसार म तेरो शक्तिलाई म जलाउँदछु। पवित्र आत्मा तपाईँले छुनुहोस्, प्रत्येकलाई छुनुहोस्। धन्यवाद मेरो प्रभुजी।
तपाईँले प्रत्येकलाई छुनुभएको छ र आज अन्तिम शैतानका श्रापहरू टुक्रेको छ, शैतानहरूका श्रापहरू युक्तिहरू टुक्रेको छ, म विश्वास गर्दछु। धन्यवाद, आदर, भक्ति, महिमा तपाईँलाई होस्। येशू तपाईँको नाउँमा म घोषणा गर्दछु, आमेन।